कार्यक्रम सिधा कुरा जनतासँगले कार्यक्रमका 600 श्रृङ्खला सफलताका साथ पूरा गरेको छ। सर्वसाधारण नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू कार्यक्रममा सधैँ प्राथमिकतामा परे। करिब 4 वर्ष अघि सुरु भएको सिधा कुरा जनतासँग कार्यक्रमले सधैँ जवाबदेहिता खोज्यो र सधैँ जनताका प्रश्न र जिज्ञासालाई नै विषय बनाएर उठान गरिरह्यो। आज पनि कार्यक्रममा प्रहरी कर्मचारीले घुस लिँदै गरेको भिडियो स्टिङ गरेर देखाउँदा समेत घुस लिने तरिका फेरिएको छ, तर नियत फेरिएको छैन। त्यसैले त जनप्रतिनिधिहरू समेत वर्षौं अघि निधन भएका नागरिकको सुरक्षा भत्ता कृत्य हस्ताक्षर गरेर खाइरहेका समाचार प्राथमिकताका साथ प्रसारण गर्नुपर्ने बाध्यता रहिरहेको छ। कार्यक्रममा वैदेशिक रोजगारीमा हिँडेका गरिब नेपालीले गाउँदेखि खाडीसम्म पुग्दा भोगेका दुःखमा नेपाली दूतावासहरूले गरेको चित्त दुख्दो व्यवहार प्राथमिकतामा परिरहेका छन्। गाउँ गाउँमा उपभोक्ता समितिबाटै भ्रष्टाचार कसरी सुरु हुन्छ भन्नेदेखि नेपाल एयरलाइन्स जस्ता संस्था किन र कसरी डुब्छन् भन्ने लगायतका समाचारले हाम्रो खोज पत्रकारिता झन दरिलो बन्दै गएको उदाहरण देखाउँछ। यसबाहेक समाजमा भएका महिला हिंसा, सामाजिक विभेददेखि परोपकारी पत्रकारिताको पाटो सधैँ हाम्रो ध्यानमा छ। सर्वसाधारणले नै कार्यालयमा आएर गरेका गुनासा हुन् वा फोन, इन्टरनेट मार्फत हामीलाई दिएका जानकारी, तिनै सूचना सधैँ हाम्रो प्राथमिकताका विषय बनेका छन्। जब देशमा कोरोना महामारीसँगै सुरु भएको लकडाउनले सर्वसाधारणको जनजीवन कष्टकर बनायो, त्यही बेला हाम्रो टिम सर्वसाधारणका गुनासो सुन्न देशका सातै प्रदेशमा घर दैलो कार्यक्रममा निस्कियो। 1.5 महिना पूर्वको इलामदेखि सुदूरपश्चिमको दार्चुलासम्म सातै प्रदेशका विभिन्न जिल्ला पुगेर त्यहीँबाट कार्यक्रम लाइभ प्रसारण गर्यौँ। सुरुवाती चरणमा हामीले वैदेशिक रोजगारीको बहानामा मेनपावर तथा एजेन्टले बिक्री गरेका धेरै नेपाली चेलीहरूलाई स्वदेश फर्काएका छौँ। यससँगै मेनपावर र रोजगारदाता कम्पनीले कम रकमको बिल दिएर लाखौँ असुल्दै विदेश पठाएपछि अल्पत्र परेका धेरै नेपाली युवाहरूका विषयमा मेनपावर कम्पनी हुँदै वैदेशिक रोजगारी विभाग तथा श्रम मन्त्रालयसम्म बारम्बार प्रश्न गर्यौँ र वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न सरकारलाई झकझकाइरहेका छौँ। हाम्रो प्रदेश यात्रामा सबैभन्दा धेरै देखिएको समस्या नै वैदेशिक रोजगारीले नेपाली समाजमा पारेको प्रभाव थियो। कञ्चनपुरमा बलात्कारपछि हत्या भएकी निर्मला पन्तको विषयमा निरन्तर रिपोर्टिङ गरेर बाहिर नआएका धेरै क्लु सार्वजनिक गरेका छौँ। हामीले घर दैलो यात्राका क्रममा कञ्चनपुरमा पुगेर यही विषयलाई नै मुख्य विषय बनाएर कार्यक्रम प्रसारण गरेका थियौँ। हामीले आफ्नै अनुयायी बलात्कारको आरोप लागेका सिद्धबाबा भन्ने कृष्णबहादुर गिरीले गल्ती स्वीकार गर्दै पीडित महिलासँग क्षमा मागेको विषय कार्यक्रममा प्रसारण गरेपछि अहिले सिद्धबाबा पूर्वपक्षका लागि झुम्का कारागारमा छन्। उसो त हामीले आफ्नै विद्यार्थीलाई ब्ल्याकमेल गर्दै बारम्बार बलात्कार गर्ने प्राध्यापकका विषयमा समेत रिपोर्टिङ गरेका थियौँ। उनी अहिले सजाय काटिरहेका छन्। हामीले नेपालको सीमाका विषयमा निरन्तर खबरदारी गरिरहेका छौँ। कालापानी, लिपुलेख, लिम्पियाधुराका सवालमा त अन्तर्देशीय बहस समेत गराएका थियौँ।
You have any other facts other than the treaties that has been sanctioned before? You know, that the only treaty that we have, and also, you know, there is a report which has been refused, which has been said that refused to receive from the Prime Minister of India, Mr. Modi. I'll go on that first. Any other fact that proves that the disputed land, which is not from the Nepal side, India is saying it's a disputed land.
हामीले परदेश यात्राका क्रममा झापाको मेचीबारी सीमामा जङ्गी पिल्लर बनेर बसेका नेपालीदेखि कञ्चनपुरमा भारतीय सुरक्षाकर्मीसँग जुधेर बसेका नेपालीहरूका विषयमा उठान गरिरह्यौँ। दार्चुलामा पुगेर त हामीले कार्यक्रम नै प्रसारण गरेका छौँ।
दर्शकहरू, यो पिल्लर नम्बर 104/9, यो पिल्लर हेर्नुहोस् तपाईँ, यति सानो पिल्लर छ यहाँ र यो पिल्लर धेरै पटक यो डुबान हुँदाखेरि यो त कहाँ हो कहाँ हो हराउन सक्छ। यसरी धेरै पिल्लरहरू हराइरहेका छन्। दर्शकहरू, यो 38 नम्बरको पिल्लर भनिएको छ, यसैलाई सिमाना भनेर भारतीय पक्षले भनिरहेको छ।
कोटीको मान्छेहरूले, नाभीको मान्छेहरूले, गर्ब्याङको मान्छेहरूले, बुदिको मान्छेहरूले, चार गाउँको मान्छेहरूले त्यो तिरो तिर्थे नेपालमा।
नेपालमा।
साथै रोजगारीको प्रलोभन देखाएर लाखौँ ठग्ने जापानमा रहेका गोविन्द तिवारीदेखि क्यानाडामा रहेका हरि चिबाको उठाउँदै मलेसियामा नेपालीलाई बन्धक बनाएर लुट्ने डेभिड भनिने दुर्गाबहादुर श्रेष्ठसम्मका करतुत कार्यक्रमबाट पर्दाफास गरेका छौँ। हामीले तराईमा हुने घरेलु हिंसा, बोक्सीको आरोपमा हुने सामाजिक हिंसादेखि गरिबीमाथि हुने थिचोमिचोलाई कार्यक्रममा प्राथमिकताका साथ प्रसारण गरिरहेका छौँ। सयौँ परिवार ठग्ने सर्लाहीका श्याम परदेशीका विषयमा निरन्तर रिपोर्टिङ गरेपछि अहिले उनीमाथि मुद्दा चलिरहेको छ। हाम्रो निरन्तर रिपोर्टिङ गरेपछि यो घटनामा पीडित परिवारले परदेशीको उत्पीडनबाट मुक्ति त पाए नै, पीडित बनेका महिलाहरू अन्यायका विरुद्ध दरिलो गरी बोल्न सक्ने भएका छन्। यो सँगै मधेसमा गरिबलाई ठगेर बसेका धेरै साहुकारहरू पक्राउ परेका छन्।
साथै कार्यक्रमको सुरुवातबाटै हामीले अधिकांश सरकारी कार्यालय तथा सीमा र भन्सारमा खटिएका कर्मचारी र सुरक्षाकर्मीले गर्ने घुस कारोबारलाई निरन्तर स्टिङ अपरेसनबाट सार्वजनिक गरिरह्यौँ। अहिले घुस लिने प्रक्रिया नै परिवर्तन भएको छ भने सर्वसाधारणमा घुस मागेमा सञ्चार माध्यममा खबर गर्ने, अख्तियारमा खबर गर्ने तथा आफ्नै फोनमा भिडियो रेकर्ड गर्ने परिपाटी विकास भएको छ, जसले सुशासन कायम गराउन तथा अन्याय अत्याचार विरुद्ध बोल्न र घटना बाहिर ल्याउन मद्दत गरिरहेको छ। हामीले गाउँघरमा खानेपानी अभाव, फोहोर व्यवस्थापन, सडक पुल निर्माणमा ठेकेदारको ढिलासुस्ती, कमी कमजोरी मात्र होइन, कमिसनको खेलमा सरकारी निकायका अधिकारीहरूको फोहोरी खेललाई सधैँ प्राथमिकताका साथ प्रसारण गरिरह्यौँ। कार्यक्रममा प्रसारण भएका 2000 बढी रिपोर्टहरूले सधैँ समाजका गलत पाटोले मात्र समावेश गरेनन्। ऊर्जावान उद्यमी, समाजमा प्रेरणादायी काम गरेका सामाजिक अभियन्ता, उदाहरणीय जनप्रतिनिधि तथा सफल र कर्तव्यनिष्ठ राष्ट्रसेवक कर्मचारी अनि सुरक्षाकर्मीका विषयमा समेत प्रसारण गर्यौँ। हाम्रो कार्यक्रम सुरु हुनु पूर्व एउटै प्रकारका समाचार सामग्री र समाचारमूलक कार्यक्रममा रमाइरहेको नेपाली टेलिभिजन दुनियाँले सिधा कुरा जनतासँगको सिको गर्दै सर्वसाधारणसँग प्रत्यक्ष जोडिएर नागरिककै स्वर र शैलीमा सरकारवाला निकायलाई जवाफदेही बनाउने खालका कार्यक्रम सुरु गर्न थालेका छन्, जुन समाजका लागि सकारात्मक विषय हो। नागरिकको विषयलाई मुख्य बेट बनाएर समाचार प्रसारण गर्ने जग राखेका हामीले अझै निर्भीक र निष्पक्ष बन्दै समाजका सबै खाले विषयमा खोजमूलक र अनुसन्धानात्मक सामग्री प्रसारण गरिरहनेछ।